बोलो श्री कृष्ण कन्हैया लाल को जय, सतगुरु महाराज को जय, श्री प्राणनाथ प्यारे को जय। परम आदरणीय परम वंदनीय आत्मसंबंधी निज घरका साथी संगी सुन्दर साथी पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्री कृष्णजी श्री राजीव महाराजको अतिशय अनुकम्पा हाम्रो जीवनमा सधैँ बर्सिरहेकै छ। त्यही अनुकम्पा, त्यही करुणा, त्यही कृपाको कारण नै हामी निरन्तर रूपमा परमधामको दिव्य वाणी श्रवण गर्ने अवसर प्राप्त गरिरहेका छौँ। सागर ग्रन्थको छैठौँ प्रकरणमा छौँ हामीहरू। श्रृङ्गार श्याम महारानीको दिव्य श्रृङ्गारको शोभाको वर्णन हामी सुनिरहेका छौँ। आज 121 चौपाईदेखि 130 चौपाईसम्म श्रवण गर्नेछौँ। सुरु गरौँ।
नेक सिंगार कयाइन जुबा,
नेक सिंगार कह्याइन जुबा। बोलो श्री सद्गुरु महाराज को।
महाराजको जय।
सुन्दर साजी, नेक भनेको थोरै, अलिकति, सिंगार कह्या श्रृङ्गारको वर्णन भयो। इन जुबा यो संसारको नश्वर जिब्रोद्वारा, संसारको सीमित शब्दद्वारा श्यामा महारानीको दिव्य श्रृङ्गारको शोभा थोरै मात्र भए पनि वर्णन भयो।
क्यों वर्णवाए सुखै,
क्यों वर्णवाए सुखै, सुख ए यो सुख, यो आनन्द वर्णन गर्दा जुन आनन्दको अनुभव हुन्छ, श्यामा महारानीको दिव्य श्रृङ्गारको शोभालाई हेर्दै गयो, भित्री आँखाले वर्णन गर्दै गयो। जति जति आनन्द हुँदै जान्छ, आनन्दको अनुभव हुँदै जान्छ, क्यों वर्ण भए त्यसको वर्णन कसरी गर्न सकिन्छ र?
ए शोभा नआवे शब्द में,
ए शोभा नआवे शब्दमे, ए शोभा, यो दिव्य श्रृङ्गारको शोभा नआवे आउन सक्दैन, शब्दमा सीमित गरेर शब्दमा ल्याउन सकिँदैन।
नेक कया वास्ते रोके,
नेक कह्या वास्ते रूह के, तर पनि नेक भनेको थोरै मात्र भए पनि कह्या वर्णन गरिएको हो, वास्ते अर्थ लागि, रूह के ब्रह्मात्माहरूको लागि, ब्रह्मात्माहरूले अन्तर्हृदयमा धारण गर्नुहुनेछ भन्ने भावका साथमा वर्णन गरिएको हो।
मीठे जुबा स्वर बानमुख,
मिठी जुबा स्वर बानमुख, श्री श्यामा महारानीको मिठी जुबा, जब श्यामा महारानी बोल्नुहुन्छ मिठासले भरिएको मधुर शब्द निस्किन्छ। बानमुख, मुखारबिन्दुबाट जुन वाणी उच्चारण हुन्छ त्यो अत्यन्तै मिठो र मधुर छ।
बोलत लियाति प्रेम,
बोलत लिए अति प्रेम, बोलत जब बोल्नुहुन्छ श्यामा महारानी, लिए अति प्रेम, अन्तर्हृदयमा अत्यन्तै अत्यधिक प्रेमले ओतप्रोत हृदयका साथमा बोल्नुहुन्छ।
पिउसौ बाते मुख हसे,
पिउसौँ बाते मुख हँसे, पिउसौँ बाते जब श्यामा महारानी प्राण प्रियतम पियाजीसँग कुरा गर्नुहुन्छ, कुनै विषयमा चर्चा गर्नुहुन्छ, मुख हँसे, त्यति बेला मुखारविन्द मुस्कुराइरहेको हुन्छ। हमेसा हास्यमा मुखारविन्दको शोभा देदीप्यमान देखिन्छ।
लिए करे मर्यादा नेम,
लिए करे मर्यादा नेम, कुरा गर्दाखेरि पनि, धामधनीसँग वार्तालाप गर्दा पनि मर्यादा नेम, एउटा मर्यादामा रहेर, नियममा रहेर मिठासले भरिएको शब्दको साथमा चर्चा गर्नुहुन्छ।
सामी सैन देत सुख चैन की,
सामी सैन देत सुख चैन की, सामी भनेको सामनेमा, राज्य महाराजले सामनेबाट सैन देत, सैन भनेको सङ्केत दिनुहुन्छ, इसारा गर्नुहुन्छ। कुरा गर्दाखेरि सुख चयन, त्यो अत्यधिक चयन अथवा शान्ति आनन्द प्रदान गर्नेवाला सङ्केतले जुन प्रकारले इशारा गर्नुहुन्छ धामधनीले,
उत्पन्न अंग अत्यंत।
उत्पन्न अङ्ग अत्यन्त, त्यति बेला हाम्रै श्यामा महारानीको अन्तर्हृदयमा उत्पन्न हुन्छ, अङ्ग अङ्गमा खुब आनन्द, प्रेम, आनन्दको अथाह भण्डार खुल्दछ, अत्यन्त आनन्द प्रकट हुन्छ हृदयमा।
कोमल हृदय अति विचार।
कोमल हृदय अति विचार, श्यामा महारानीको जुन हृदय छ त्यो पनि अत्यन्तै कोमल छ। त्यो हृदयबाट जुन विचार निस्किन्छ त्यो पनि असाध्यै नै मधुर र कोमलताले भरिएका शब्दहरू, विचारहरू निस्किन्छन्।
क्यों कहूँ नरमाई सिफत।
क्यों कहूँ नरमाई सिफत, अब ती शब्दमा जुन मनन गरेर विचार गरेर निस्किएका शब्दहरू, त्यसको नरमाई, कोमलता, त्यसको महिमा, सिफत कसरी वर्णन गरौँ।
चातुरी गति के क्यों कहूँ।
चातुरी गति की क्यों कहूँ, अब श्यामा महारानीको जुन गति छ, चाल छ, त्यसमा जुन चातुर्यता छ, हिँड्दाखेरि डुल्दाखेरि त्यसको गति छ, त्यसको चालको चातुर्यताको कसरी वर्णन गरौँ।
सब बोले चाले शुद्ध होत।
सब बोले चाले सुध हो त, श्यामा महारानीलाई प्रष्ट थाहा हुन्छ। सब बोले चाले, राजीव महाराजले बोलेको कुरा, उहाँको चलेको कुरा अनि इसारा गरेको कुरा, सङ्केतमा बोल्नु खोज्नु भएको कुराहरू सबै शुद्ध हो त। श्यामाजीलाई सबै जानकारी हुन्छ पहिले नै।
अब्बल इश्क सब खूबियाँ।
अब्बल इश्क सब खुबियाँ, अब्बल भनेको पहिले नै, सुरुवातमै, प्रारम्भमै, इश्क खुबियाँ, यो प्रेमको खुबी, शोभा अर्थात् विशेषता, यो प्रेमको विशेषता नै यही छ।
हक के अंग की जोत।
धन के अङ्ग की जोत, किनभने यो प्रेमको विशेषता नै के हो भने धामधनीको अङ्गको ज्योति स्वरूप हुनुहुन्छ, तेज स्वरूप हुनुहुन्छ श्यामा महारानी।
जोत।
त्यसो भएर त श्यामा महारानीको अन्तर्हृदयमा प्रेम भरपूर छ।
मुख मीठे अति रसना।
मुख मिठी अति रसना, श्यामा महारानीको मुखारविन्द, त्यहाँको रसना शब्दहरू, जिब्रोबाट निस्किने शब्दहरू त्यो असाध्यै मिठासले भरिएका छन्।
सुवरेते रुके माही।
चुब रहत रूह के माहे, जब श्यामा महारानी बोल्नुहुन्छ, मिठासले भरिएको शब्द उच्चारण हुन्छ, त्यति बेला चुब रहत गडिन्छ, कसको? रूह के माहे, ब्रह्मात्माको अन्तर्हृदयमा ती शब्दहरू भित्रसम्म गडिएर बस्दछन्, आनन्दले ओतप्रोत भएको अनुभव हुन्छ।
सो जाने रुहे अरस की।
सो जाने रुहे अर्सकी, अब ती शब्दहरू श्यामा महारानीको मुखारबिन्दबाट निस्किने शब्दहरू चाहिँ सो जाने, जान्नुहुन्छ, बुझ्नुहुन्छ त्यसलाई कसले? अरसकी रुहे अर्थात् परमधामका ब्रह्मात्माहरूले मात्रै ती शब्दहरूलाई बुझ्नुहुन्छ, इसारालाई बुझ्नुहुन्छ।
न आवे केहनी में काहे।
न आवे केहनी में काहे, केहनी में भनेको भन्नु, शब्दमा ल्याउनु, वर्णन गर्न सकिँदैन।
क्यों कहूँ गति चलन की।
क्यों कहूँ गति चलन की, यो चलन की गति अथवा हिँड्दाको डुल्दाको गतिको चालको शोभा कसरी वर्णन गरौँ?
जो श्यामाजी पाऊँ भरत।
जो श्यामाजी पाउँ भरत, जो श्यामा महारानीले पाउँ भरत पाइला चाल्नुहुन्छ, जब हिँड्नुहुन्छ, त्यसको गतिको शोभा कसरी वर्णन गरौँ?
नहीं निमुना इनका।
नाहि निमुना इनका, इनका भनेको यसको गतिको, चालको, हिँड्दा डुल्दाखेरिको शोभा, त्यसको कुनै निमुना छैन, उपमा छैन, उदाहरण दिन सकिँदैन।
जो गति श्यामजी चलत,
जो गति श्यामाजी चलत, श्याम महारानी हिँड्दा चलत, जब चल्नुहुन्छ हिँड्नुहुन्छ त्यसको गतिको चालको शोभा कसरी वर्णन गरौँ।
बल बल जाऊँ चाल गति की।
बल बल जाउँ चाल गतिकी। यहाँ महामतीजी भन्दै हुनुहुन्छ, म चाल गतिको श्याम महारानीको हिँडाइमा चालमा त्यसको जुन गति छ त्यसप्रति म बारम्बार समर्पित हुन्छु।
भूषण तेज करे झलकार,
भूषण तेज करे झलकार। जब हाम्री श्याम महारानी चल्नुहुन्छ हिँड्नुहुन्छ त्यति बेला उहाँले धारण गर्नुभएका आभूषणहरू त्यसको तेज प्रकाश झलझलाकार स्वभाव बढाइराखेका हुन्छन्।
गिर्दवाए मिलावा रोहन का।
गिर्दवाए मिलावा रुहनका। जब श्याम महारानी हिँड्नुहुन्छ, हिँड्दाखेरि के गर्नुहुन्छ भने गिर्दवाए वरिपरि रुहनका ब्रह्मात्माहरूको मिलावा, त्यो महामिलनको साथमा हिँड्नुहुन्छ, वरिपरि ब्रह्मात्माहरूको समूहको साथमा हिँड्नुहुन्छ।
सब शोभा साज सिंगार,
सब शोभा साज श्रृङ्गार, सबै ब्रह्मात्माहरूले पनि श्रृङ्गारले सुसज्जित भएर एक साथमा श्याम महारानीलाई बीचमा राखेर हिँड्नुहुन्छ खुब आनन्दको साथमा।
शोभा बढी सब रूहों की।
शोभा बढी सब रूहों की, सब रूहों की, सबै ब्रह्मात्माहरूको यति बेलाको श्याम महारानीको साथमा हिँड्दाको शोभा त्यो अद्वितीय र अपरम्पार लाग्दछ।
सबके वस्त्र भूषण,
सबके वस्त्र भूषण, सबके सबै ब्रह्मात्माहरूको वस्त्रभूषण, यति बेला धारण गर्नुभएका वस्त्रहरू आभूषणहरू ती सबै अत्यन्तै शोभाले भरपूर देखिन्छ।
जोतन माए आकाश में।
जोतन माए आकाश में। अब त्यति बेला अब जुन वस्त्राभूषणबाट निस्केको ज्योति छ, सारा ब्रह्मात्माहरू हिँड्दाखेरिको त्यसको ज्योति नमाए अट्दैन, आकाशसम्म पनि त्यसको ज्योति फैलिएको छ, त्योभन्दा पनि पर पुग्ने प्रयास गरिरहेको छ।
यूं घेर चली रोशन,
यो घेर चली रोशन, यो यस्ता प्रकारले घेर चली श्याम महारानीलाई वरिपरिबाट घेरेर चल्नुहुन्छ सबै ब्रह्मात्माहरू। रोशन प्रकाश फैलिएको देखिन्छ चारैतर्फ, चारैतर्फ उज्यालै उज्यालोले घेरेको छ।
अरस मिलावा ले चली।
अरस मिलावाले चली। अब यति बेलाको शोभा यो बिहानी पखको शोभा हो, यो प्रथम प्रहरको शोभा हो। श्याम महारानी अब श्रृङ्गारबाट सुसज्जित भएर ब्रह्मात्माको साथबाट जुन आसमानी रङको मन्दिर छ, रङ्गमहलको तेस्रो भूमको जुन आसमानी रङको मन्दिर छ, त्यहाँबाट श्रृङ्गारबाट सुसज्जित भएर अरस भनेको रङ्गमहल यति बेला त्यो आसमानी रङको मन्दिरमा मिलावा सारा ब्रह्मात्माहरूलाई लिएर ले चली राज्यसँग मिलनको लागि हिँड्नुहुन्छ। पडसालमा बस्नुभएको धामधनीसँग अब मिल्नको लागि।
अपने संग सुभाना,
अपने संग सुभान, अपने संग आफ्नो साथमा सारा ब्रह्मात्माहरूलाई लिएर संग सुभान राज्यसँग मिल्नको लागि अब यति बेला ब्रह्मात्माहरूलाई लिएर आउनुहुन्छ श्याम महारानी।
किया चाह्या सब दिल का।
किया चाह्या सब दिलका। अब धामधनीले पनि के गर्नुहुन्छ? किया चाह्या, उहाँ ब्रह्मात्माहरूले चाहना गरे अनुसार नै, इच्छा गरे अनुसार नै सब दिलका, सबैले को दिलमा इच्छा मिलनको इच्छा उत्पन्न भए अनुसार नै राज्य महाराज पनि के गर्नुहुन्छ? अब
आगु आए दिए मेहरबान,
आगो आए लिए मेहरबान, मेहरबान कृपा का सागर, करुणा का सागर धामधनी राज्य महाराज ब्रह्मात्माहरूको इच्छालाई बुझेर आफै स्वागत गर्नको लागि आगो आए, सामनेबाट अगाडि नै गएर स्वागत गर्नुहुन्छ सबै ब्रह्मात्माहरूलाई।
ए शोभा जुगल किशोर की।
ए शोभा जुगल किशोर की। सुन्दर साजी, यस्तो प्रकारको शोभा हो यो जुगल किशोरको, अर्थात् श्री राजी श्यामाजीको यो दिव्य शोभा श्रृङ्गारको अद्वितीय वर्णन सीमित शब्दमा हामीले कसरी गर्नु, यस्तो प्रकारको शोभा छ।
चौथा सागर सुख।
चौथा सागर सुख, यो सागर श्रृङ्गारको शोभा, चौथो सागर नूर नीर क्षीर दधि सागर, यो श्रृङ्गारको सागरको यो चौथा सागरको वर्णन हो।
जो हक तोए हिम्मत देवही।
जो धनी तोहे हिम्मत देवही, जो जब धामधनीले तोहे तपाईहरूलाई हिम्मत देवही, भित्रबाट सामर्थ्य दिनुहुन्छ, शक्ति दिनुहुन्छ वर्णन गर्नको लागि, त्यहाँको शोभालाई हृदयमा उतार्नको लागि।
टोपी प्याले हो सन्मुख।
तोपी प्याले हो सन्मुख, तब मात्र हे सुन्दर साजी पिउन सकिन्छ। प्याला, प्रेमको प्याला हो सन्मुख, सामनेमा गएर राजी महाराजको सामनेमा पुगेर त्यो प्रेमको प्यालालाई पान गर्न सकिन्छ, पिउन सकिन्छ, जब धामधनीले हामीलाई त्यो सामर्थ्य दिनुहुन्छ, शक्ति दिनुहुन्छ। तोपी प्याले हो सन्मुख, ए शोभा जुगल किशोर की, चौथा सागर सुख, जो धनी तोहे हिम्मत देवही, तोपी प्याले हो सन्मुख, तोपी प्याले हो सन्मुख। बोलो श्री अखण्ड परम धाम को प्रणाम। सुन्दर साजी प्रणाम।